ज्ञानेन्द्र शाह म चाहिँ नेपालमा राजतन्त्र ल्याउँछु भनेर लडिसकेपछि यो चट्टापट्टाको बारेमा पनि कुरा नगरौँ, अब सिधा ल आउनु पऱ्यो, ल मैदानमा आउनु पऱ्यो। र उहाँले अब हामीले पनि क्वेसन गर्नु पऱ्यो नि, क्वेसनको घेरामा हामी मात्र किन, क्वेसनको घेरामा त को पनि आउनु, हामीलाई बदल्छु भनेर आएको मान्छेले क्वेसन गर्नु पऱ्यो नि त। नेपाली कङ्ग्रेसको म विद्यार्थी राजनीतिमा लामो समयसम्म रहँदै गर्दा हामीहरू नेपालमा संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था दुईटा पिलरहरू छ, यसैबाट अगाडि बढ्ने भन्ने कुरालाई खालि यो ट्याक्टिकल कुरा मात्र होइन, हामीहरूलाई विश्वासका साथ मान्दै आएको राजनीतिक दल भयौँ, त्यसबाट प्रशिक्षित भएर आएको मानिसहरू हाम्रो भयौँ। हामी सँगसँगै एउटा निष्कर्षमा पुग्यौँ। के निष्कर्षमा पुग्यौँ भने नेपालको राज संस्था नेपाली कङ्ग्रेस राजावादी भयो, तर नेपालको राज संस्था कहिले पनि राजावादी भएन। नेपालको राज संस्था चाहिँ राजतन्त्रवादी भयो। नेपालको राज संस्था राजतन्त्रवादी भएको हुनाले गर्दा नेपालको राज संस्थालाई न हिजो न भोलि न कसैले पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनै सक्दैन। त्यसैले हाम्रो डिबेट संवैधानिक राज संस्था, संवैधानिक राजतन्त्र छान्ने कि गणतन्त्र छान्ने भन्नेमा हुँदै हुँदैन। राप्रपाको नेताले झुकाएर हुँदैन। हिजोको राजाको जस्तो खालको फुर्माइसहरू थियो, अहिले तिम्रो नेताहरूको फुर्माइस त्योभन्दा फरक छ कि छैन भनेर प्रश्न गर्दै गर्दा तिमी के उत्तर दिन्छौ भनेर दाइले प्रश्न उठाउनु भयो। त्यो प्रश्नसँग जोडिएर मलाई के भन्नुपर्छ भन्ने लाग्छ भने, महाराज हजुरले फरमाइस गरिबक्स्यो, असाध्यै राम्रो गरिबक्स्यो, अझै राम्रो गर्नुपर्छ भनेर हिजो भन्थे भने आज हामी कम्तीमा पनि तिम्रो फरमाइस गलत छ कि तिम्रो फरमाइस बदल, नभए तिमीलाई बदल्छु भन्ने कुराको हिम्मत त गरिरहेका छौँ। जाने बाटो त यही होला नि त। यो पृथ्वीनारायण शाहको शालिग भएको ठाउँ छ यहाँ सिंहदरबार बाहिर। त्यो शालिग चाहिँ भत्काउनै पर्छ भनेर माओवादीसँग सम्बद्ध भएको केही युवा साथीहरू त्यहाँ माथि चढ्नु भएको थियो। यो शालिग भत्काउनु हुँदैन, कुनै हालतमा भत्काउन दिइँदैन, यो कारणले गर्नुहुन्न भनेर उहाँहरूसँग केही सम्झाएर, केही कुरा भिडेर र पछि उहाँहरूलाई पनि समझदारीमा ल्याएर त्यो शालिग भत्काउन नदिएको पनि म सम्झन्छु। म अहिलेको मेरो पार्टीको सभापति भन्दा म अबको 8, 12, 15 महिनापछि उहाँ प्रधानमन्त्री हुने भन्ने चाहिँ समझदारी छ। म के विश्वास गर्छु, उहाँभन्दा मेरो पार्टीभित्र अर्को दर्जन मान्छेले उहाँभन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्छ भन्ने कुरा म विश्वास राख्छु। विकृत गठबन्धनको जुन राजनीतिक संस्कृतिले हामीलाई थिचेको छ, यसबाट बाहिर निकाल्छ। अब त खुल्लमखुल्ला पार्टीका शीर्ष नेताले के भन्न थाल्नु भएको छ भने खुल्लमखुल्ला होइन त, अब त 2084 सालमा दल पनि राम्रो बनाउनु परेन, दलको कुनै विचार पनि चाहिएन, दलको लागि मेहनत पनि गर्नु परेन, खालि एउटै कुरा गर्ने हो, कोसँग मिल्ने हो, कसलाई ढाँट्ने हो, यसलाई ढाँट्ने हो, योसँग मिल्ने हो, योसँग मिल्ने हो, त्यसलाई ढाँट्ने हो। किन सुरुदेखि नै के रह्यो भने त्यो विश्वास, त्यो सबै कुराको भरोसा, सबै कुरा टुटेको अवस्था भयो। मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन सान्दोलन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन। 63 सालको वैशाख 11 गते महाराजगञ्जमा गिरिजाप्रसाद कोइराला बस्ने गरेको घरमा यो घोषणा भइसके पछाडि सबै नेताहरू जम्मा हुनुभएको थियो र त्यहाँ नेताहरूको सरसल्लाह भइसके पछाडि नेताहरूमध्ये एकजना उभिएर बाहिर जम्मा हुनुभएको ठुलो हुललाई हामीले के कुरामा समझदारी गऱ्यौँ भनेर पढ्नको लागि उभिनु भएको थियो। त्यहाँ आएको हुलले कुरा सुन्नै चाहेन, उसले त्योभन्दा धेरै फरक कुराहरू सुन्न चाहेको थियो। त्यसपछि मैले अनुरोध गरेँ, त्यो लिएँ, जसले हस्ताक्षर गरिएको थियो सात दल भनेर, र त्यसलाई पढ्नलाई उभिएँ। र मैले पढ्नलाई उभिँदै गर्दाखेरि मैले त्योभित्र थुप्रै कुराहरू आफै थप्दै पढिरहेको थिएँ। हामी संविधान सभामा जानेछौँ, हामी गणतन्त्र ल्याउनेछौँ, जे जे भन्दाखेरि तलको मासले मान्थ्यो, म थप्दै थप्दै पढिरहेको थिएँ, तल भोटिङ हुँदै गयो, ताली बजाउँदै गयो र मैले त्यहाँबाट मानिस निकालेर त्यो दिन चाहिँ घुमाउँदै रत्नपार्कसम्म ल्याएको म सम्झन्छु। त्यसको केही दिन पछाडि यो पृथ्वीनारायण शाहको शालिग भएको ठाउँ छ यहाँ सिंहदरबार बाहिर, त्यो शालिग चाहिँ भत्काउनै पर्छ भनेर माओवादीसँग सम्बद्ध भएको केही युवा साथीहरू त्यहाँ माथि चढ्नु भएको थियो। यो शालिग भत्काउनु हुँदैन, कुनै हालतमा भत्काउन दिइँदैन, यो कारणले गर्नुहुन्न भनेर उहाँहरूसँग केही सम्झाएर, केही कुरा भिडेर र पछि उहाँहरूलाई पनि समझदारीमा ल्याएर त्यो शालिग भत्काउन नदिएको पनि म सम्झन्छु। यो 63 सालकै वैशाख जेठको कुराहरू हो। आज हामी 82 सालको जेठ महिनामा छौँ। करिब करिब यो 20 वर्षको यात्राको बिचमा मेरो जस्तै यस्तो अनुभवहरू यहाँ आउनुको सबैको छ। हामीहरूको धेरै उतार चढावहरू हामीले देख्यौँ।
यो संविधान सभाभित्र देख्यौँ, बाहिर देख्यौँ, औपचारिक संस्थाहरूभित्र देख्यौँ, बाहिर देख्यौँ। मैले धेरै पटक त्यो आन्दोलन पछिको त्यो यात्रा गर्ने क्रममा चाहिँ अब हाम्रो यो यात्रा दुर्घटनातर्फ गयो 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 गयो, दिलबाट झऱ्यो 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 भन्ने कुरा देखेको छु। म महसुस अनुभूति गरेँ, फरक फरक अवस्थामा हामीले गऱ्यौँ होला, तर फेरि जोगिएर आयो। यो आज हामीसँग यसको समष्टि रूप, यसलाई आज हामीले गणतन्त्र भन्यौँ, यसलाई त्यसरी नै बुझौँ। आज जुन गणतन्त्र भनेर हामीहरूसँग छ, यसलाई हामीले यो सेलिब्रेट गर्ने कुरा हो। यो थुप्रै हामीहरू जस्तै अवस्थाबाट निस्केका थुप्रै देशहरूले, समाजले, समुदायले आफूलाई सम्हाल्न नसक्दै गर्दाखेरि यात्रा यसरी अगाडि बढाउनै सकेनौँ। धेरै ठाउँमा उनीहरू चुके, हामी चुकेनौँ। हामीले यसलाई सम्हालेर सम्हालेर यहाँसम्म ल्याइपुर्याएका छौँ। हामीले एउटा राम्रो हाइवे बनाएका छौँ। यो हाइवे बनाएको कुराको अपनत्व पनि लिनुपर्छ, यसमा गौरव पनि गर्नुपर्छ, यसमा सन्तोष पनि व्यक्त गर्नुपर्छ र अरूलाई बताउनु पनि पर्छ। चाहे यही पासाङ दाइले भनेको नौजवानहरू हुन्, चाहे अघि उहाँले हाम्रो पुस्ताको भनेर जिम्मा लिनुभएको पुस्ताको साथीहरू, उनीहरूसँग हामी संवाद गर्नुपर्छ, बताउनुपर्छ यो हाइवे हामीले बनाएको, रोजेको र यही हाइवेबाट देश अगाडि बढाउनुपर्छ, बढ्छ। त अघि नै एउटा शिवदाईले चर्चा उठाउनु भयो कि त्यसपछि हामी हाइवेमा एउटा लेनमा छौँ, अर्को लेनमा चाहिँ अर्कै कुरा दौडेको, दुईवटा फरक फरक एकै ठाउँको भन्ने गरेर एकै ठाउँको। उनीहरूलाई के पनि बताउनुपर्छ भने समस्या के हो त त्यसो भए? समस्या यो हाइवेमा गाडीहरू छन्, हाइवे जसले बनायो उसले गाडी पनि त दौडाउने हो, त्यो गाडीमा गडबडी छ। त्यो गडबडी सच्यायो भने त्यो गाडी रहन्छ, सच्याएन भने गाडी सकिन्छ। हाइवेको नियमै त्यही हो। त्यो गाडीको गडबडीको सबभन्दा ठुलो समस्या त्यसको चालकमा छ। जसले चालक फेर्छ अलिअलि भए पनि गडबडी सचिन्छ, चालक नफेरेको गडबडी सचिन्न, जति भने पनि झन् झन् गडबडी बढ्दै जान्छ। समस्या त्यो गाडीमा हो, समस्या त्यो चालकमा हो। त्यसलाई तुलना गर्यो, हिजोको दिनसँग तुलना गर्यो भने किन तुलना हुन सक्दैन भने हिजो हाइवे नै थिएन, गाडी नै थिएन। हाइवे नभएको बेलामा गाडी थिएन, गाडी नभएको बेलामा गाडीको दोष देखिने कुरै भएन। यो हाइवेको बारेमा हामीले यसलाई सेलिब्रेट गर्नुपर्छ भन्ने विश्वासका साथमा संवाद गर्दै जाने, कुरा गर्दै जाने कुरामा भने हामी कहीँ न कहीँ अनावश्यक ढङ्गले रक्षात्मक भएका छौँ भन्ने लाग्छ। समस्याहरू छन्, एकदमै छ, भ्रष्टाचारको समस्या छ, कुशासनको समस्या छ, केस बाई केस कुरा गर्न सकिन्छ, यही छ, कति प्रश्नहरू छन्। तर सँगसँगै यो पनि त भन्दै जानुपर्ने होला नि त, कि अघि नै घनश्याम दाइले नै भन्नुभयो, हिजोको राजाको जस्तो खालको फुर्माइसहरू थियो, अहिले तिम्रो नेताहरूको फुर्माइस त्योभन्दा फरक छ कि छैन भनेर प्रश्न गर्दै गर्दा तिमी के उत्तर दिन्छौ भनेर दाइले प्रश्न उठाउनु भयो। त्यो प्रश्नसँग जोडिएर मलाई के भन्नुपर्छ भन्ने लाग्छ भने, महाराज हजुरले फरमाइस गरिबक्स्यो, असाध्यै राम्रो गरिबक्स्यो, अझै राम्रो गर्नुपर्छ भनेर हिजो भन्थे भने आज हामी कम्तीमा पनि तिम्रो फुर्माइस गलत छ कि तिम्रो फुर्माइस बदल, नभए तिमीलाई बदल्छु भन्ने कुराको हिम्मत त गरिरहेका छौँ। जाने बाटो त यही होला नि त। समस्या छ, भ्रष्टाचार छ, खराब कामहरू भइरहेका छन्, तर त्यसमाथि प्रश्न पनि छ। यहाँ त हामी संवैधानिक संस्थाका विषयहरूदेखि अदालतदेखि लिएर यावत विषयहरू सबैलाई अघि नै जुन पनि कुरा उठ्यो, गणतन्त्र सबभन्दा महत्त्वपूर्ण कुरा प्रश्न हो। यहाँ सपनाको मृत्यु भयो होला, त्यो पनि त्यो कोणबाट पनि अघि महेश दाइले भन्नु कुरा गर्न सक्छ, तर प्रश्नको मृत्यु भएको छैन, प्रश्नहरू छन्। त्यस कारणले गर्दा डराउनु पर्ने अवस्था सकियो भन्ने अवस्था आएको छैन भन्ने म यो ठान्दछु। मेरो पहिलो कुरा म सकाइहाल्छु। मेरो दोस्रो कुरा, हामीले अघि नै यो गणतान्त्रिक संस्कृतिको कुराकानी गऱ्यौँ र घनश्याम दाइले महत्त्वपूर्ण ठाउँमा ल्याएर विषयलाई ल्याउनु भएको छ कि थुप्रै ठाउँमा कुरा गर्न सकिन्छ, तर हामीहरू पार्टीमा काम गरेका छौँ, हाम्रो पार्टीकै कुरा गर्नुपर्छ, हाम्रो आफ्नै त्यहीँभित्र हो। यो फन्डामेन्टल युनिट चाहिँ डेमोक्रेसीको, गणतन्त्रको त्यसको सबैभन्दा आधारभूत एउटा युनिट भनेको राजनीतिक दलै हो। अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र बिरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरेको, फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन, कुनै पात्रमा गएको होइन, भोलि हामी सबै त्यही हो। लामो समय रहेपछि त्यो हुन्छ, रिडन्डेन्ट हुन्छ, एकदम स्वाभाविक। यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरलै मात्र, मेरो विचारमा बिरलै मात्र हुन्छ होला यस्तो। हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो। मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन साधन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन। त्यसको अर्थ सबै सुध्रिन्छ भन्ने not at all होइन। त्यो नेसेसरी कन्डिसन हो, सफिसियन्ट कन्डिसन होइन। पटक्कै होइन, त्यसपछि समस्याहरू छन्, त्योभन्दा धेरै गहिरो छ, त्योभन्दा धेरै व्यापक छ, त्योभन्दा धेरै फराकिलो छ, त्यो ठाउँमा आउँछ त जादु हुने होइन। तर त्यो नेसेसरी कन्डिसन हाम्रो सन्दर्भमा भयो, त्यो नेसेसरी कन्डिसन भइसक्यो। हामी त यो ठानेर के निष्कर्षमा पुगेको हो भने यो नेसेसरी कन्डिसनलाई पुरा नगरिकन बाँकी रहेका कुराहरू पुरा गर्नै सकिन्न भन्ने ठाउँमा पुगेर त्यसलाई बदल्ने प्रयास गरिरहेको। यसमा पनि हाम्रो अनुरोध अथवा हामीले संवाद गर्ने कुरा के होला भन्ने लाग्छ भने भएन सकिएन भन्ने निष्कर्ष सुनाइदिने कि भएन त्यस कारणले गर्दा यसलाई बदल्नुपर्छ भन्ने कुराका निम्ति निरन्तर रूपमा त्यहाँभित्र लडाइँ चलिरहेका छ, लडिरहेका छन्, बदल्छन्, हुन्छ भन्ने कुरा पनि सँगसँगै लिएर जाने, हामीले बनाउने भाष्य के हो भन्ने कुरा त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने लाग्छ। दलभित्रै अर्को छलफल गर्नुपर्ने कुरा विथ ड्यु रेस्पेक्ट योभन्दा अगाडि आएको कुराहरूको सन्दर्भमा चाहिँ हाम्रा केही साझा कुराहरू छन्, साझा कुराहरूको बारेमा हामी एक ठाउँमा छौँ, तर हाम्रा भिन्न कुराहरू छन् भन्ने कुरा पनि मानौँ। घनश्याम दाईले नेपाली समाजलाई हेर्ने दृष्टिकोण र मेरो दृष्टिकोण एउटै छँदै छैन, हुनु पनि हुन्न। नभएको कारणले गर्दा हामी भिन्न भिन्न दलहरूमा छौँ। नेपाली समाजको शिक्षामा समस्या छ, नेपालको स्वास्थ्यको क्षेत्रमा समस्या छ, नेपालको सबभन्दा ठुलो मुद्दा रोजगारी हो भन्ने कुरो हामी दुइटै एग्री गर्छौँ। तर नेपालमा रोजगारी कसरी सृजना गर्ने हो, त्यो कुन रोजगारी मर्यादित रोजगारी ल्याउने हो भन्ने कुराका सन्दर्भमा हाम्रा भिन्न भिन्न हाम्रा दृष्टिकोणहरू छन् र हामी त्यो दृष्टिकोणहरूमध्ये यो दृष्टिकोण चाहिँ अब्बल हो भनेर जनताको बिचमा लिएर जान चाहन्छौँ, सूचित गर्न चाहन्छौँ, त्यसको आधारमा जनमत निर्माण गर्न चाहन्छौँ। हामी पनि केमा फस्यौँ भन्ने लाग्छ भने हामी एउटै हौँ, हामी एकै ठाउँबाट आएको, एउटै मूलको पानी खाएको, एउटै कुलोको पानी खाएको, त्यस कारणले गर्दा हामी एउटै हो भन्ने कुरा हामी जेनरलाइज गर्दा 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 अघि रामकुमारजीले ठिक कुरा भन्नुभयो, हामीले डिपोलिटिसाइज गऱ्यौँ। हामी डिपोलिटिसाइज गऱ्यौँ, हामी एउटै हो भनेर होइन, हामी फरक हो। त्यो फरक हो भन्ने कुराले कहाँ लिएर जान्छ भने यो विकृत गठबन्धनको जुन राजनीतिक संस्कृतिले हामीलाई थिचेको छ यसबाट बाहिर निकाल्छ। अब त खुल्लमखुल्ला पार्टीका शीर्ष नेताले के भन्न थाल्नु भएको छ भने खुल्लमखुल्ला होइन त, अब त 2084 सालमा दल पनि राम्रो बनाउनु परेन, दलको कुनै विचार पनि चाहिएन, दलको लागि मेहनत पनि गर्नु परेन, खालि एउटै कुरा गर्ने हो, कोसँग मिल्ने हो, कसलाई ढाँट्ने हो, यसलाई ढाँट्ने हो योसँग मिल्ने हो, योसँग मिल्ने हो त्यसलाई ढाँट्ने हो। किन सुरुदेखि नै के रह्यो भने त्यो विश्वास, त्यो सबै कुराको भरोसा, सबै कुरा टुटेको अवस्था भयो। यसबाट बाहिर निकाल्नुको लागि अघि गणतन्त्रको शुद्धता भनेको जस्तै मेरो अर्को आग्रह चाहिँ राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्र मात्र होइन, राजनीतिक दलभित्र शुद्धता चाहिएको छ। दल हाम्रो दल के हो, हामी को हौँ, हाम्रो परिचय के हो, हाम्रो सीमा के हो, हामी कोसँग कहाँसँग गएर छुट्टिन्छौँ। नयाँ आउनुभएको नयाँ पुस्ताको साथीहरूले यहाँ घनश्याम दाई, यहाँ म, यहाँ ठाकुरजी, यहाँ रामकुमारजी राख्दै हेर्दै गर्दाखेरि, परबाट हेर्दै गर्दाखेरि हामीलाई हेर्दै गर्दा आन्दोलनका हामी सहयात्री हौँ एउटै देख्ने कुरा हो, हाम्रा केही आधारभूत मूल्य मान्यताहरू छन् एउटै कुरा हो। तर नेपाली समाजलाई अगाडि कसरी बढाउने, नेपाली समाजका आजका यावत प्रश्नहरूका बारेमा हाम्रो दृष्टिकोण के छ भन्ने बारेमा हाम्रा भिन्न भिन्न मतहरू छन् भन्ने कुरा उनले थाहा पाउनुपर्छ, हाम्रो कुराहरू थाहा पाउनुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ, हाम्रो बिचमा प्रतिस्पर्धा हुनुपर्छ। यो नहुँदै गर्दा उनीहरूले हामीलाई एउटै बास्केटमा हालिदिएका छन् अनि हामी एउटै जस्तो देखिएका छौँ। यो अर्को समस्या हो भन्ने मलाई लाग्छ। र मेरो अन्तिम कुरा चाहिँ हामीले अर्को एउटा छुटबाट पनि अब अहिलेको यो जुन आन्दोलन भन्नुभएको छ, जो साथीहरूले गरिराख्नुभएको छ, यसबाट उहाँहरूलाई बाहिर निकाल्नुपर्छ। अघि नै सरले एउटा विषय उठाउनु भयो कि नेपाली कङ्ग्रेसभित्रको छलफलका बारेमा। नेपाली कङ्ग्रेसको म विद्यार्थी राजनीतिमा लामो समयसम्म रहँदै गर्दा हामीहरू नेपालमा संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था दुईटा पिलरहरू छ, यसैबाट अगाडि बढ्ने भन्ने कुरालाई खालि यो ट्याक्टिकल कुरा मात्र होइन, हामीहरूलाई विश्वासका साथ मान्दै आएको राजनीतिक दल भयो, त्यसबाट प्रशिक्षित भएर आएको मानिसहरू हाम्रो भयो। हामी सँगसँगै एउटा निष्कर्षमा पुग्यौँ। के निष्कर्षमा पुग्यौँ भने नेपालको राज संस्था नेपाली कङ्ग्रेस राजावादी भयो, तर नेपालको राज संस्था कहिले पनि राजावादी भएन। नेपालको राज संस्था चाहिँ राजतन्त्रवादी भयो। नेपालको राज संस्था राजतन्त्रवादी भएको हुनाले गर्दा नेपालको राज संस्थालाई न हिजो न भोलि न कसैले पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनै सक्दैन। त्यसैले हाम्रो डिबेट संवैधानिक राज संस्था, संवैधानिक राजतन्त्र छान्ने कि गणतन्त्र छान्ने भन्नेमा हुँदै हुँदैन, हुँदै होइन। राप्रपाको नेताले झुकाएर हुँदैन, कसैले यो नचाहिने कुरा गरेर बरालेर भयो। हाम्रो डिबेट सिधा के कुरा हो, नेपालमा चाहिँ कि राजा रहन्छ, राज संस्था रहन्छ, राजतन्त्र रहन्छ कि गणतन्त्र रहन्छ, कुन छान्ने भन्ने कुरा हो। अब नेपालको राजा राजतन्त्रको लिडर ज्ञानेन्द्र शाह म चाहिँ नेपालमा राजतन्त्र ल्याउँछु भनेर लडिसकेपछि यो चट्टापट्टाको बारेमा पनि कुरा नगरौँ। अब सिधा ल आउनु पऱ्यो, ल मैदानमा आउनु पऱ्यो र उहाँले अब हामीले पनि क्वेसन गर्नु पऱ्यो नि। क्वेसनको घेरामा हामी मात्र किन, क्वेसनको घेरामा त को पनि आउनु पऱ्यो, हामीलाई बदल्छु भनेर आएको मान्छेले क्वेसन गर्नु पऱ्यो नि त। तपाईँहरूको क्यामेरा हामीतिर मात्र सोचेर हुँदैन, अब त्यता पनि जानु पऱ्यो, सोध्नु पऱ्यो। त्यहाँ त्यो क्वेसनको एन्सर चाहियो कि ल गर्ने के हो त, ल ल आयो, ल ठिक छ, ल आन्दोलन पनि सफल भयो, ल राजतन्त्र आयो, what next? त्यसपछि हो के त? त्यसपछिका चाहिँ योजनाहरू के होला? हाम्रो समस्या अहिले रोजगारीको समस्या हो, एकदम म टोटली एग्री। योभन्दा ठुलो समस्या आजको हाम्रो समस्या के पनि होइन। प्रस्ताव के हो, सोचेको के हो? 3 महिना 4 महिनामा बसेर दिवारभित्र बसेर एउटा वक्तव्य फालिदियो, हामी त्यसमा अल्मल्यो, हामी त्यसमा घुम्यो, यस्तो भनेको होला अनुमान लगायो, त्यसको वरिपरि दगुर्यो, रुमल्लियो। हिजो राजा हुँदाखेरि त्यो कुरा गर्ने सुविधा थियो, आन्दोलनकारी हुँदै गर्दा त्यो कुरा गर्ने सुविधा हुँदैन। आन्दोलनकारी हुँदै गर्दा सडकमा आएर त्यसको एन्सर गर्नुपर्छ। यो एन्सर गर्नुपर्छ भन्ने कुरा किन मैले उठाएको, आवेगमा आएर उठाएको होइन। किन यो भनेको भने हामी एकदम धेरै डिफेन्सिभ भयौँ, हामी एकदम धेरै डिफेन्सिभ भयौँ र सडकमा छाडिदिएपछि के हुन्छ भने, अघि नै सुरुमा कणक दाइले भन्नुभएको थियो, म त्यो टुङ्ग्याउँछु पनि। अहिले हामीले अहिले संयुक्त राज्य अमेरिकादेखि युरोपदेखि सबैतिरको हेऱ्यो भने जब आजको प्रश्नको उत्तर मानिस दिन चाहँदैन वा त्यसबाट भाग्ने सुविधा हुन्छ, ऊ हिजो फर्कन्छ र उसले के भन्छ भने उसले गोल्डन पासको कुरा गर्छ। नौजवानहरूलाई कति सजिलो भनिदिएको छ कि हिजोको चाहिँ होइन चाहिँ के भन्छ, मेक अमेरिका ग्रेट अगेन भनेको जस्तै मेक नेपाल ग्रेट अगेन भनिसकेपछि नेपाल वाज ग्रेट, कुनै बेला एकदम ग्रेट थियो भन्ने कुरातिर लगेपछि त अहिले त हामी त झुर भइहाल्यो, नेपाल ग्रेट थियो भन्ने कुरातिर लाने भयो। हामी त्यतातिर। अनि हामी के उत्तर दिने भयो? अघि योगेश दाइले भन्नुभयो जस्तो लाग्छ मलाई, हिजो यतिवटा टेलिफोन थियो, आज यतिवटा टेलिफोन छ, हिजो यति बिजुली थियो, आज यति बिजुली छ भनेर आँकडा पढेको पढे पढेको पढे थिएन भन्नेतिर लाग्दै गर्दा यसले हामीलाई कहीँ पुऱ्याउँदैन। आजको समस्या छ, आजको विषय छ, यो विषयको सन्दर्भमा हाम्रो प्रतिस्पर्धा छ। म अहिलेको मेरो पार्टीको सभापति भन्दा म अबको 8, 12, 15 महिनापछि उहाँ प्रधानमन्त्री हुने भन्ने चाहिँ समझदारी छ। म के विश्वास गर्छु, उहाँभन्दा मेरो पार्टीभित्र अर्को दर्जन मान्छेले उहाँभन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्छ भन्ने कुरा म विश्वास राख्छु, मजाले राख्छु, त्यसको निम्ति प्रयास पनि गर्छु, त्यसको निम्ति प्रयास पनि गरेँ। तर म रुल अफ गेम पनि मान्छु, नसकेको हुनाले गर्दा फेरि लड्छु, फेरि गर्छु। किनभने के को आधार भने मन नपरेर भने हाम्रो त दाइ भाइको सम्बन्ध हुन्छ, एकदम मनपर्ने कुरा भने भइहाल्यो। किनभने उहाँसँग भन्दा बढी आजको समस्या हामी बुझ्न सक्छौँ, आजको समस्याको समाधान दिन सक्छौँ, आजको यतिखेरको समस्याको हल हामीसँग छ भन्ने मानेर हो नि त। अनि हामी चाहिँ यो भित्र प्रतिस्पर्धा गर्नुपर्ने, किनकि यो प्रश्नको सामना गर्नुपर्ने। अनि म नेपालमा मोनार्की इस्ट्याब्लिस गर्छु भन्ने कुराको त्यसको म नाइके हो भनेर भन्ने चाहिँ यो कुनै पनि प्रश्नको सामना गर्नुपर्ने, आनन्दले बस्नुपर्ने, नेपालको मिडियाले पनि यसलाई क्वेसन गर्नुपर्ने, प्रश्न सबै यतातिर मात्र हुने। त्यस कारणले गर्दाखेरि यो छलफल, यो बहसमा यो कोणबाट पनि लिएर जाने कुरा गर्न आवश्यक छ। यो कार्यक्रम आयोजना गर्नुभयो, म एकदमै धेरै आभारी छु। यसको आवश्यक यो यसमा छलफल अझै बढी गर्न आवश्यक छ र यो सोचेर आज कम्तीमा हामी थुप्रै नोस्टाल्जिक पनि भयौँ। यहाँ अघि कतिजनालाई भेट्दै गर्दा चाहिँ कुम्भको मेलामा छुटेको दाजुभाइ भेटेको जस्तो भन्दै थिएँ मैले। हामी कोही ए ल है यहाँको पनि हामी यस्तो ल है कति वर्ष भयो भने जस्तो गरी भेटघाट हुने अवसर पनि जुराइदिनु भयो, यसको लागि म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, धन्यवाद।
धन्यवाद टीकाराम दाई, सभापतिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सबैलाई हार्दिक अभिवादन। म खासमा केवल सहभागीको रूपमा मात्रै, श्रोताको रूपमा मात्रै ठानेको थिएँ, गाह्रो पर्यो। तर पनि आज जुन यो कार्यक्रमको आयोजना भयो, म यसप्रति खुसी व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ आजको कार्यक्रमको सबभन्दा महत्त्वपूर्ण र मूल पक्ष गणतन्त्र नै सही बाटो हो भन्ने निष्कर्षमा एकमत हुने, त्यो निष्कर्षलाई स्वीकार गर्ने मानिसहरू, अभियन्ताहरू, त्यसका वकालत गर्नेहरू हामी यहाँ जम्मा भएका छौँ। किनकि यो गणतन्त्र हामीले ल्याएको, हामीभन्दा अझै अग्रजहरूले गरेको बलिदानीपूर्ण सङ्घर्षले आएको, तमाम शहीदहरूको रगतबाट सिन्चिएको यो जनताको शासन व्यवस्था हो। त्यसकारणले हामी यसको पक्षमा छौँ र यसलाई आगामी दिनमा कसरी अझ बढी सुदृढ गर्दै, यसलाई अझ बढी जनपक्षीय बनाउँदै जनताको विश्वास आर्जन गर्दै यसलाई थप सफल व्यवस्थाको रूपमा कसरी रूपान्तरण गर्न सक्छौँ भन्ने चुनौती हाम्रो अगाडि छ। अहिले स्वयं यो व्यवस्थालाई चुनौती दिने, फेरि एउटा वंशीय शासन प्रणाली स्थापना गर्ने, जनताले उखेलेर फालेको राजतन्त्र र त्यसको एउटा व्यक्तिलाई फेरि लिएर आएर सिरपेच लाएर नारायणहिटीमा राख्ने जुन एउटा अभियानको नाममा जनआन्दोलन भन्ने शब्दको दुरुपयोग गरेर जे कर्म भइराखेको छ, यो कुनै सफल हुने कर्म होइन, यो सफल हुन सम्भव छैन। तथापि यसले नेपाली समाजमा प्रशस्त भ्रम सिर्जना गर्न सफल भएको छ। यसले नेपाली जनताको मनलाई, नेपाली जनताको एउटा भावनालाई उद्वेलित गर्ने कुरामा यसले अवश्य पनि स्पेस प्राप्त गरेको छ। त्यसलाई हामीले कसरी फेरि हामीले ठिक ठाउँमा ल्याउने भन्ने कुरा चाहिँ त्यसको लागि अघि सुरुमै हाम्रो शिव सरले भने जस्तो एउटा विषय केन्द्रित भएर यसमा रूपान्तरणका एजेन्डाहरूमा केन्द्रित भएर एउटा निष्कर्षमा पुग्ने र त्यसलाई हामीले आम जनताको बिचमा त्यसलाई एउटा बहसको विषय बनाएर लिएर जाँदाखेरि फेरि यसलाई त्यही ठाउँमा ल्याउन सकिन्छ भन्ने म ठान्दछु। त्यसको लागि आज यो जुन प्रारम्भ भएको छ यो एउटा सुखद विषय हो। हिजो हामी रत्नपारको रातो घर जसरी हामी सबैका लागि भेट हुने एउटा थलो थियो, यो गणतन्त्रलाई रक्षा गर्ने, जनताले लेखेको संविधानको रक्षा गर्ने र त्यसलाई अझ समृद्ध बनाउँदै त्यसको कार्यान्वयन मार्फत आर्थिक सामाजिक रूपान्तरणको चाहिँ विषयलाई, राष्ट्रिय पुँजीको निर्माणको विषयलाई, रोजगारी सिर्जनाको विषयलाई, उद्यमशीलताको विषयलाई र नेपाली हुनुमा हरेक नेपालीले गर्व गर्ने परिस्थिति निर्माण गर्नको लागि आज जति पनि प्रश्नहरू उठेका छन् ती प्रश्नहरूको जवाफ दिन सक्ने गरी नेपालको राजनीतिक शक्ति, राजनीतिक दलहरू त्यस रूपमा खडा हुनुपर्ने एउटा परिस्थिति तयार भएको छ, परिस्थिति निर्माण भएको छ भन्ने कुरा नै आजको सही कुरा होला भन्ने म ठान्दछु। अहिले अघि प्रवक्ता सरहरूले भने जस्तै फागुन 7 गते राजा ज्ञानेन्द्रले वक्तव्य निकालेपछि म त्यो वक्तव्य ज्यादै नेपालको बलिदानी सङ्घर्षका विरुद्धको एउटा अत्यन्त अत्यन्त चाहिँ निम्छरो वक्तव्यको रूपमा यो रह्यो भनेर मैले सदनमा त्यो विषयमा बोलेको थिएँ। तर यति धेरै गाली हामीले खायौँ। अहिले पत्रकार मित्रहरूले गाली खाइराख्नु भएको छ। हिजो गणतन्त्रको सङ्घर्षमा आउने हरेक मान्छेले अहिले गाली खाइराखेको एउटा जुन परिस्थिति छ त्यसलाई हामीले फेरि कसरी रूपान्तरण गर्ने भन्ने चुनौतीको बिचमा हामी खडा छौँ। हाम्रो पाल्पातिर कुनै विषयमा यसो मगर बुढाबुढीहरूको बिचमा कुरा भयो भने, कुनै विषयमा कुरा भयो भने यसमा काटगुण काट बैगुन हुन्छ नानी भनेर सम्झाउने प्रचलन छ। त्यो आज यो गणतन्त्रमा थुप्रै सबल पक्षहरू रहे, त्यो सबल पक्षले आर्जन गरेका धेरै सबल उपलब्धिहरू रहे। ती उपलब्धिहरूलाई जसले ग्रहण गरिराखेको छ, जसले प्राप्त गरिरहेको छ, त्यो ग्रहण गरिराखेको प्राप्त गरिरहेको पक्षले पनि मैले गणतन्त्रबाट यो प्राप्त गरेँ भन्ने कुरा स्वीकार्ने, त्यसलाई भन्ने, त्यसको वकालत गर्ने तहमा हामीले आफूलाई प्रस्तुत गर्न नसकिरहेको एउटा पक्ष छ भने अर्कोतर्फ त्यो जुन काठ बैगुन हो, त्यसको विषम पक्ष हो, त्यसको त्यो दुर्बल पक्ष हो, त्यो दुर्बल पक्षलाई सच्याउन हामी तयार छौँ अथवा सच्याउने प्रक्रिया यो हो, हामी यो प्रक्रिया मार्फत त्यसलाई सच्याएर जान्छौँ भन्ने तहमा हामीले प्रस्तुत गर्न सकिरहेका छैनौँ। प्रस्तुत हुन चाहिँ त्यसको अग्रसरता भइरहेको छैन। त्यस ठाउँमा हामी पुग्नुपर्ने आवश्यकता छ भन्ने म ठान्दछु। अहिले चाहिँ जुन प्रकारले चाहिँ यो मलाई स्मरण हुन्छ, यो 62-63 पछि धेरै पटक सरकारहरू बने, बदलिए, आवधिक चुनाव भयो, तर त्यो एकपछि अर्को आवधिक चुनावको बिचमा धेरै पटक सरकारहरू गठन र पुनर्गठन भए। हामीले चाहिँ त्यो प्रक्रियामा एउटा बहस थाल्यौँ कि व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन। हो, त्यो हामीले अवस्था परिवर्तन भएन भनेर जुन वाक्यको प्रयोग गर्थ्यौँ, भन्थ्यौँ, त्यही कुरालाई आज सिङ्गो व्यवस्थालाई बदनाम गर्ने एउटा चाहिँ विषयको रूपमा प्रस्तुत गर्ने तहमा त्यो गयो। हामी त्यो ठाउँबाट फेरि आज त्यो ठाउँबाट हामी त्यही रूपमा हामी प्रस्तुत हुन र त्यस रूपमा हामीले चाहिँ आफूलाई प्रस्तुत गर्न नसकिरहेको एउटा पक्ष हामीसँग छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि अहिले जस्तो अहिलेको वर्तमान सरकार बन्दाखेरि संविधान संशोधनको आवधिक, संविधानको आवधिक यो 10 वर्षको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने, यसलाई समृद्ध बनाउने भनेर जुन एउटा प्रारम्भ भयो, त्यसको माध्यमबाट अहिले उठेका प्रश्नहरूको जवाफ दिने एउटा ठाउँ हुन सक्छ। त्यसलाई हामीले कसरी त्यसलाई त्यो तहमा यसलाई व्यवस्थित गरेर जान सक्छौँ भन्ने एउटा विषय हामीसँग छ भन्ने मलाई लाग्छ। त्यस्तो सँगसँगै हामीले आज नेपाली समाजमा सबभन्दा बढी चाहिँ समस्याको रूपमा रहेको सुशासनको विषयमा सबभन्दा बढी समस्या रह्यो, सामाजिक न्यायको क्षेत्रमा त्यसको वितरण प्रणालीमा समस्या रह्यो, भ्रष्टाचार कमिसन जस्ता चिजहरू हाम्रा लागि सबभन्दा बढी चाहिँ अत्यन्त चाहिँ लज्जाका विषयहरू बने। त्यसमा हामी कसरी चाहिँ खरो रूपमा प्रस्तुत हुन सक्छौँ, त्यसमा हामी कसरी चाहिँ हामी दृढतापूर्वक खडा हुन सक्छौँ। आज बिहान मैले एकजना राजावादीको स्ट्याटस देख्दै थिएँ कि उनले निर्मला पन्तको र चाहिँ विषयलाई जोडेर अनि अफ्ताब आलमको चाहिँ प्रसङ्ग जोडेर गणतन्त्रको चाहिँ एउटा स्वरूपको रूपमा भन्दै थिए, जबकि हामी स्वयं पारसले चाहिँ के अरे प्रवीण गुरुङलाई चाहिँ हत्या गरेपछि पारसको शाहजादा पदवी खारेज हुनुपर्छ भनेर 5,23,000 हस्ताक्षर गरेर सङ्कलन गरेर नारायणहिटीमा बुझाउँदाखेरि शाहजादा पदवी खारेज नभएको र अहिले चाहिँ तिनकुनेमा चाहिँ पत्रकारलाई आगो लगाएर जलाउँदाखेरि हामीले चाहिँ त्यसको निर्णयकर्ता, त्यसको योजनाकार, त्यसको चाहिँ सम्पूर्ण निर्देशनकर्तालाई हामीले चाहिँ त्यहाँ एक दिन पनि चाहिँ के छ भन्दाखेरि उसको सुरक्षाकर्मी खोज्न नसकेको, उसलाई दण्डित गर्ने प्रक्रिया सुरु गर्न नसकेको, यी विषयहरूलाई हामीले जब त्यस रूपमा हामी प्रस्तुत हुन सक्दैनौँ, विगतका चाहिँ गलत चिजहरू आज चाहिँ के छ भने एउटा पछि अर्को त्यसैलाई जोडेर फेरि यो लोकतन्त्रलाई अथवा गणतान्त्रिक शासन प्रणालीलाई बदनाम गर्ने र आफूले हिजो गरेका उनीहरू मार्फत हिजो भएका तथ्यहरू चाहिँ बिर्सिँदै जाने, लुक्दै जाने, यो कुरालाई हामीले चाहिँ बन्द गर्न सक्नुपर्छ र त्यस्ता चिजहरूलाई फेरि उजागर गर्नुपर्ने परिस्थिति आएको छ भन्ने म ठान्दछु। हामीले हिजो राजाले चाहिँ कु गरेपछि त्यतिखेरको म स्मरण गर्छु कि हामी हिजो पञ्चायतका विरुद्धको आन्दोलनको गर्दै गर्दाखेरि हामीलाई चाहिँ पञ्चायत विरुद्धको सङ्घर्ष सँगसँगै लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्र, समाजवाद र साम्यवाद पढाइन्थ्यो हामीलाई। तर आज समाजवादको पढाइ पनि बन्द हुँदै गइरहेको छ। अबको अघि जेन्जी पुस्ताको प्रतिनिधित्व यहाँ भयो, तर त्यो जेन्जी पुस्ताले समाजवाद कसरी बुझ्ने, समाजवाद कसरी बुझाउने, साम्यवादको कुरा त अब अहिले बहसको विषय के बन्ला, कसले भन्ने, कसरी भन्ने, यो एउटा चाहिँ परिस्थिति हाम्रो बिचमा। तर म स्मरण गर्न चाहन्छु कि यस्तो बेलामा हिजो हामी आन्दोलनकै बेलामा भएको बेलामा पनि प्रतिगमन आज सच्चियो भन्ने कुरा ठिक हो कि बेठिक हो भन्ने कुरा हामी एउटै मञ्चमा बसेर बहस गर्थ्यौँ नि आन्दोलन गर्दै गर्दा। हिजो चाहिँ गणतन्त्र भन्न नसकेर हामीले चाहिँ दलहरूको बिचमा सहमति हुँदाखेरि पूर्ण प्रजातन्त्र भन्ने शब्द लेख्या हो नि। पूर्ण प्रजातन्त्र भन्नेलाई एक थरीले गणतन्त्र भन्दै हिँडेको, एक थरीले यो पूर्ण प्रजातन्त्र भन्दै हिँडेको बेलामा पनि हामी आन्दोलनकै मञ्चमा गरेका थियौँ नि। भने आज फेरि हामी एउटै मञ्चमा अब चाहिँ के छ भन्दाखेरि भोलिको समाज, भोलिको रूपान्तरण, भोलिको चाहिँ जनतासँग व्यवस्थाको चाहिँ नङ र मासुको सम्बन्ध र जनताले यो व्यवस्था मेरो व्यवस्था हो भन्ने कुराको अनुभूति गर्नको लागि आज हामीले अवलम्बन गर्नुपर्ने त्यो संविधान संशोधनको प्रक्रियाबाट संविधानमा सुधार, शासकीय प्रणालीमा सुधार, हाम्रा चाहिँ निर्वाचन प्रक्रिया र प्रणालीमा सुधार लगायतका विषयहरूमा हामी कसरी जाने र शासन सञ्चालनमा सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा, कानुनी राज्यको पक्षमा र त्यस पछाडि हाम्रो चाहिँ के छ भने विकास र समृद्धिको पक्षमा हामी कसरी जाने, जसले हाम्रो राष्ट्रियता बलियो हुन्छ, राष्ट्रिय एकता हुन्छ, सामाजिक सद्भाव काम हुन्छ र यो शासन प्रणालीले सबै नेपालीलाई फेरि एकपटक म नेपाली भएर जन्मेकोमा म गौरवान्वित गर्छु भन्ने परिस्थिति कसरी बन्छ भन्ने जुन प्रश्न खडा भएका छन् त्यो चाहिँ ठाउँमा हामीले पुर्याउनु पर्ने दायित्वलाई पुरा गर्नुको लागि सबै एक ठाउँमा उभिनुपर्ने आवश्यकता छ। मलाई लाग्छ आजको सबभन्दा डरलाग्दो विषय अन्तिममा एक चाहिँ 30 सेकेन्ड है कि आम आजको पछिल्लो पुस्तामा देशप्रतिको मोहभङ्ग, देशभक्तिको भावनाबाट जुन भङ्ग, जुन मनोविज्ञान तयार हुँदैछ, त्यो चाहिँ हाम्रो लागि अहिलेको आन्दोलन, अहिलेको व्यवस्था विरोधी चाहिँ चिजहरूभन्दा पनि त्यो हाम्रो लागि अझै बढी चुनौती भएर हाम्रो अगाडि आउँदैछ। त्यसलाई हामीले चाहिँ आम युवा पुस्तालाई, भोलिको आजको बालबालिका बाल पुस्तालाई हामीले देशभक्तिको भावनाबाट ओतप्रोत भएको एउटा चाहिँ मनोविज्ञान सहितको चाहिँ जनशक्ति कसरी तयार गर्ने भन्नेतर्फ पनि सोच्नुपर्ने बेला आएको छ। यो कार्यक्रमको आयोजनाका लागि धन्यवाद। नमस्कार।